नमस्कार, लोकान्तर एक्सप्लेनरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म ईश्वर अर्याल। आज हामी जस्ताको चुहिने टहरोमा बसेर प्रशिक्षण लिइरहेका नेपाली कबड्डी खेलाडीहरूको दुरावस्थाबारे चर्चा गर्नेछौँ। सन् 2022मा चीनको हाङझाउमा भएको एसियाली खेलकुदमा नेपाली महिला कबड्डी टोलीले काँस्य पदक जितेर इतिहास रचेको थियो। यो नेपालको कबड्डीमा पहिलो अन्तर्राष्ट्रिय पदक थियो। तर यही टोली अहिले विश्वकप र 2026को एसियाडको तयारीमा छ र उनीहरूको अवस्था सुन्दा जो कोहीको मन खिन्न हुन्छ। जस्ताको चुहिने टहरोमा बसेर पालो काटेर सुत्नुपर्ने बाध्यता, दैनिक 500 रुपियाँमा जीवन धान्नुपर्ने अवस्था र प्रशिक्षण स्थलको दयनीय हालत, यो हो नेपाली कबड्डी खेलाडीको आजको वास्तविकता। आज हामी यो सङ्घर्षको कथा गहिरिएर बुझ्नेछौँ। काठमाडौँको कागेश्वरी मनोहरा 7मा रहेको एउटा जस्ताले छाएको टहरोमा 16 महिला र 16 पुरुष कबड्डी खेलाडी विगत 8 महिनादेखि बन्द प्रशिक्षणमा छन्। यो टहरोमा न पर्याप्त ठाउँ छ न त पङ्खा नै छ। गर्मीले सुत्न नमिल्ने, मच्छरको प्रकोप उस्तै र बर्सातमा छानो चुहिएर पानी भित्र पस्ने समस्या। खेलाडीहरूले आफ्नो अवस्थाबारे गुनासो गरिरहेका छन्। जस्ताको छानो तातेर सुत्नै सकिँदैन। ढोका खोलेर सुत्दा मच्छरको गोलो पस्छ, तर बन्द गर्दा गर्मीले सास फेर्न गाह्रो हुन्छ। राति ढोका खोलेर सुत्नुपर्दा हामी महिला खेलाडीलाई सुरक्षाको पनि चिन्ता हुन्छ। उक्त टहरोमा महिला खेलाडीहरू भुइँतलामा बस्छन्, जहाँ एउटा कोठामा 5-6 जना कोचिएर सुत्नुपर्छ। पुरुष खेलाडी माथिल्लो तलामा छन्, तर त्यहाँ पनि बर्सातमा पानी चुहिन्छ। शौचालय जान समेत कुरेर लाइन बस्नुपर्ने अवस्था छ। यो अवस्था यस्तो खेलका लागि हो जसले नेपाललाई अन्तर्राष्ट्रिय मञ्चमा गौरव दिलाएको छ। तर आधारभूत सुविधाको अभावले खेलाडीहरूको मनोबलमै असर पनि परिरहेको छ। राष्ट्रिय खेलकुद परिषद राखेपले मिसन 2026को तयारीका लागि प्रत्येक खेलाडीलाई दैनिक जम्मा 500 रुपियाँ दिने गर्छ। यो रकमले दुई छाक खाना, खाजा, यातायात र अन्य खर्च धान्नुपर्छ। तर यो रकम अपर्याप्त छ। खेलाडीहरूले आफै खाना बनाउँछन्। भान्साको अवस्था पनि दयनीय छ। हावा नपस्ने सानो कोठामा खाना बनाउँदा धुवाले हैरान गर्छ। बसेर खाने टेबल कुर्ची छैन, उभिएरै खाना खानुपर्ने अवस्था छ। खेलाडी भन्छन्, 500 रुपियाँमा सन्तुलित खाना त परै जाओस्, सामान्य खर्च पनि धान्न मुस्किल छ। हामी जिल्लाबाट आएकाहरूलाई त यो पैसाले केही पुग्दैन। कसैले घरबाट पैसा मगाउँछन्, तर सबैको परिवारले घरबाट पैसा पठाउन सक्दैन। काठमाडौँका खेलाडीलाई यो रकमले केही राहत होला, तर बाहिरी जिल्लाबाट आएकाहरूलाई यो अन्याय जस्तै छ। बाहिरी जिल्लाबाट आएका खेलाडीहरूलाई दिनको 500 रुपियाँ अन्याय जस्तै छ। सामान्य खर्चका लागि समेत परिवारसँग हात फैलाउनु पर्दा खेलाडीहरूलाई लज्जा बोध हुन्छ। प्रशिक्षण स्थलको अवस्था पनि उस्तै दयनीय छ। पहिले कागेश्वरी मनोहराको खुला चोरमा प्रशिक्षण हुन्थ्यो, तर वर्षाले चोर डुबेपछि अहिले सानो ब्याडमिन्टन हलमा प्रशिक्षण गराइँदैछ। यो हल कबड्डीको मापदण्ड अनुसार छैन, जसले खेलाडीको प्रदर्शनमा असर पार्छ। प्रशिक्षकहरूले भन्छन्, ब्याडमिन्टन हल सानो छ, कबड्डीको मापदण्ड अनुसार छैन। जिम र मेडिकल सुविधाका लागि खेलाडीले सातो बाटो र त्रिपुरेश्वर धाउनुपर्छ। यातायात खर्च पनि उनीहरूले नै तिर्नुपर्छ। यस्तो अवस्थामा पनि खेलाडीहरू भारतमा हुने दोस्रो महिला कबड्डी विश्वकप र 2026को एसियाडको तयारी गरिरहेका छन्। यो कष्टकर वातावरणले गर्दा 5 खेलाडीले बन्द प्रशिक्षण छाडेर घर फर्किसके। बागमती प्रदेशका रोहन श्रेष्ठ, लुम्बिनीका इसरार खान, कोशीका साहिल शेख र एपिएफका नवीन लोहार र अर्का एक खेलाडीले पनि यो अवस्था सहन नसकेर क्याम्प छाडिसकेका छन्।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
खेलाडीहरूले गुनासो पोख्दा नेपाल कबड्डी सङ्घका पदाधिकारीबाट उल्टै हप्काई खानु परेको बताउँछन्। खेलाडीहरू भन्छन्, हामीले गुनासो राख्दा उल्टै हप्काउँछन्, बस्ने भए बस, नभए जाऊ भन्छन्। यस्तो व्यवहारले मन खिन्न हुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सातो बाटोमा नेसनल हाई पर्फर्मेन्स सेन्टरको उद्घाटन गरेको एक साता नबित्दै खेलाडीहरूको यस्तो अवस्था बाहिर आएको हो। मिसन 2026को ठुलो सपना बोकेको नेपालमा खेलाडीहरूको यो हालत विडम्बनापूर्ण छ। नेपाल कबड्डी सङ्घका महासचिव अरविन्द झाले आर्थिक अभावका कारण यस्तो अवस्था भएको स्वीकार गर्छन्। राखेपको बजेट कम छ र सङ्घलाई अन्तर्राष्ट्रिय अनुदान प्राप्त हुँदैन। मिसन 2026का उपनिर्देशक दीपक श्रेष्ठले पनि बजेट अभावले सुविधा दिन नसकिएको स्वीकार गरे। हामीलाई अन्य खेल सङ्घ जस्तो अनुदान आउँदैन, सीमित स्रोतमा यति व्यवस्थापन गरेका हौँ। कागेश्वरी मनोहरा नगरपालिकाले जग्गा दिने बाचा गरेको छ र हामी एकाडेमी बनाउने तयारीमा छौँ, उनको भनाइ हो। कागेश्वरी मनोहरा नगरपालिकाले कबड्डी एकाडेमीका लागि जग्गा दिने प्रतिबद्धता जनाएको छ। यो योजना साकार भएमा खेलाडीहरूको अवस्था सुध्रिने आशा छ, तर अहिलेको समस्या तत्काल समाधान गर्नुपर्ने चुनौती पनि छ। नेपाली कबड्डी खेलाडीले देशलाई अन्तर्राष्ट्रिय मञ्चमा गौरव दिलाए, तर आज उनीहरू जस्ताको टहरोमा बसेर विश्वकपको तयारी गरिरहेका छन्। आधारभूत सुविधा नहुँदा पनि उनीहरूको देशप्रतिको समर्पण अटल छ। मिसन 2026को ठुलो सपना बोकेको नेपालले आफ्ना खेलाडीलाई कसरी सशक्त बनाउने, यो प्रश्न सरकार, राखेप र कबड्डी सङ्घ सामु छ। हाम्रा खेलाडीले देशको इज्जत राख्न त तयार छन्, तर उनीहरूलाई चाहिने सम्मान र सुविधा कसले दिने हो? लोकान्तर एक्सप्लेनर आजलाई यति नै। लोकान्तरका विशेष संवाददाता रोशन राउतले तयार पारेको यो स्टोरी तपाईँहरूलाई कस्तो लाग्यो? कृपया आफ्नो विचार कमेन्टमा राख्नुहोला। साथै हामीलाई लाइक र सेयर गर्न पनि नभुल्नुहोला। धन्यवाद।